दाजुभाइ तथा दिदीबहिनीहरूलाई के स्पष्ट पार्न चाहन्छु भने, जुन सशक्त र प्रभावकारी ढङ्गबाट हामीले नेपालले अहिले भोग्नु परेको समस्या र त्यसका कारणहरू बारेमा जेनेभा बैठकमा प्रस्तुत गर्यौँ, अब त्यसबाट विश्व समुदायलाई स्पष्ट भइसकेको छ यो कसले गरेको, किन गरेको, कसरी गरेको भन्ने कुरा प्रष्ट भइसकेको हुँदा अब हामीले तपाईँले भने जस्तो चिन्ता लिइराख्नुपर्ने जरुरी छैन। सम्पूर्ण विश्व समुदायले यो समस्याको जड र जनताले भोग्नु परेको विषयका बारेमा जुन सशक्त ढङ्गबाट हामीले राखेका छौँ, अब यसमा कुनै संशय, कुनै आशंका छ भन्ने कुरामा चिन्ता नलिँदाखेरि पनि हुन्छ भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र दोस्रो, जहाँसम्म अब भारतले त्यो बैठकमा उठाएका केही विषयहरू छ, निश्चय पनि यो समीक्षा बैठकमा 193 राष्ट्रको सहभागिता थियो। त्यसमध्ये करिब 70-72 राष्ट्रहरूले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। त्यसमा भारतले पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्नु स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा रूपमा लिएका छैनौँ। र जहाँसम्म भारतले उठाएको यो ट्रान्जिसनल जस्टिसको कुरा छ, यस सम्बन्धमा नेपालले पर्याप्त प्रगति गरिसकेको कुरा हामीले त्यही बैठकमा पनि उल्लेख गरेका छौँ। अहिले सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन, जबरजस्ती बेपत्ता पारियाहरूको सम्बन्धमा छानबिन गर्नको निमित्त आयोगको गठन र त्यस सम्बन्धमा कार्यहरू सुरु भइसकेको र त्यसका साथसाथै सर्वोच्च अदालतले पनि यस क्षेत्रमा महत्त्वपूर्ण कार्य गरिसकेको अवस्थामा अन्य मुलुकहरूले यसका बारेमा चिन्ता राख्नु स्वाभाविक भए तापनि यो नेपालमा अहिले समस्याको रूपमा नरहेको कुरा पनि हामीले विश्व समुदायलाई जानकारी गराइसकेका छौँ।